हजुर, धन्यवाद प्रश्नको लागि। जहाँसम्म हिजो मध्य प्रदेशमा यो मुख्यमन्त्रीको शपथ ग्रहणको एउटा चाहिँ घटना घट्यो, यसलाई म एउटा दुर्घटना भन्छु। यो मध्य प्रदेशका प्रमुखज्यू सुमित्रा सुवेदीज्यू, उहाँले एउटा रिसोर्टमा बर्दिवासको एउटा रिसोर्टमा जसरी एमालेका संसदीय दलका नेता माननीय सरोज यादवज्यूलाई जसरी मुख्यमन्त्रीको शपथ खुवाउनु भयो र केही थान मन्त्रीलाई पनि जसरी शपथ खुवाउनु भयो, यो चाहिँ गैर न्यायिक, गैर संवैधानिक, गैर कानुनी हामीले ठहर गरेका छौँ कि मधेस भवनभित्र जहाँ चाहिँ प्रदेश प्रमुखको तपाईँको अफिस हुन्छ, यो चिजहरू त्यहाँ हुनुपर्ने हो र एका बिहानै जसरी रिसोर्टमा गराइएको छ, यो चाहिँ एकदमै गलत र निन्दनीय छ। अब अहिले आएर मध्य प्रदेशको प्रमुखलाई सरकारले फिर्ता बोलाएको छ, जुन चाहिँ स्वागत योग्य छ र त्यहाँ नयाँ मध्य प्रदेशका प्रमुखको नियुक्ति भइसकेको अवस्थामा अब आगामी दिनमा उहाँले चाल्ने कदमहरूमाथि हाम्रो नजर हुन्छ र उहाँले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब यस्तो छ, एउटा धाराको सरकार त्यहाँ राजीनामा गरिसकेपछि हामी सबैले मध्य प्रदेशभित्रका त्यो के अरे क्रियाकलापहरू राम्रैसँग हेऱ्यौँ हामीले। त्यहाँ जुन चिजहरू अहिले भइरहेछ, के त्यो आवश्यक थियो अथवा आवश्यक छ? सरकार निर्माणको क्रममा जसरी त्यहाँ दलहरूले जुन किसिमका क्रियाकलापहरू देखायो त्यो चाहिँ निन्दनीय छ। किनभने यो सङ्घीयताको पक्षधर हामी मधेसी हौँ भनिराख्दाखेरि यो जेनजी युवा आन्दोलनपछि जसरी 7 प्रदेशमा 6वटा प्रदेशमा कुनै किसिमको हलचल नभएको अवस्थामा मध्य प्रदेशमा मात्रै यो सरकारी परिवर्तनको हलचल अनि यो खेल किन सुरु भयो त? हामी त्यसको जरामा जानुपर्ने हुन्छ। यसको सूत्रधार भनेकै जनमत पार्टी र यसका नेताहरू हुन्। हिजो अस्तिसम्म आफ्नै नेतृत्वको सरकारलाई उहाँहरूले ढालेर फेरि अर्काको नेतृत्वमा सरकारमा जाने जुन प्रपञ्च उहाँहरूले रच्नुभयो, यसले गएर मध्य प्रदेशमा अस्थिरता उत्पन्न भयो र आज यो अवस्थामा आइपुग्दाखेरि एक महिनाभित्र दुईजना मुख्यमन्त्रीले शपथ ग्रहण गरेको अवस्था छ। यसलाई नै आधार मानेर केही सङ्घीयता विरोधी मान्छेहरू अहिले काठमाडौँमा सलबलाउन थाले, जुन एउटा चाहिँ सङ्घीयताको लागि नराम्रो सङ्केत हामीले बुझेका छौँ। अब यसलाई सुधार्ने कसरी हुन्छ? एउटा नेपालको संविधान कानुनले दिएको अधिकारभित्र प्रदेश प्रमुख बसेर संवैधानिक निकायका मान्छेहरू संविधानका एक्सपर्टहरूसँग बसेर यसको बारेमा निर्क्योल निकालेर त्यहाँ चाहिँ एउटा लोकतान्त्रिक परिपाटीबाट सरकारको निर्माण हुनुपर्छ, जुन सरकारले कानुनी रूपमा वैधतापूर्ण काम गर्नुपर्छ भन्ने हामीले मान्यता राख्दछौँ। होइन, मुख्यमन्त्री नियुक्त गर्ने धारालाई टेकेर त्यो सबै कुराहरू जायज छ, हामीले त्यसको विरोध गरे होइन। जुन प्रक्रिया उहाँले अवलम्बन गर्नुभयो, एउटा रिसोर्टमा बिहान 5 बजे एक दिन अगाडिको डेट राखेर जसरी उहाँले मुख्यमन्त्रीलाई त्यहाँ शपथ ग्रहण गराउनु भयो, त्यो प्रक्रिया नै गलत थियो र गैर संवैधानिक थियो। त्यसरी आजसम्म नेपालको इतिहासमा एउटा होटलमा गएर कुनै मुख्यमन्त्री अथवा मन्त्री को शपथ ग्रहण भएको थिएन। हामी त्यसको विरोधी हो। उहाँले जुन अवलम्बन गर्नुभयो तरिका, त्यसको चाहिँ हामीले विरोध गरेको। यो पटक्कै यो सही होइन, यसको त हामीले पनि विरोध गरेका छौँ। जुन किसिमले त्यहाँ तपाईँको मुख्यमन्त्रीको कार्यालय, प्रदेश प्रमुखको कार्यालयभित्र छिरेर माननीयहरू जसलाई जनताले चुनेर भोट दिएर पठाएका छन्, त्यो माननीय ज्यूहरूले जसरी त्यहाँ तोडफोड गरे, नेपालको राष्ट्रिय झन्डालाई जसरी अपमानित गरे, यो एकदमै दण्डनीय छ। र त्यस्ता माननीयहरूलाई, त्यस्ता व्यक्तिहरूलाई जसले कर्मचारीहरूलाई कुटपिट गरेको छ, सामानहरूको तोडफोड गरेको छ र राष्ट्रिय सम्पत्तिमाथि क्षति पुर्याएको छ, यस्ता व्यक्तिहरूलाई तुरुन्तै नेपालको कानुन अनुसार कारवाही गर्नुपर्ने हुन्छ। यस्ता व्यक्तिहरू माननीय हुनै सक्दैन। निकास हामीले संवैधानिक रूपमै संविधानभित्र रहेर, देशको कानुनभित्र रहेर खोज्नुपर्छ। यो जसलाई जे मन लाग्यो, कहीँबाट फोन आयो, कसैको आदेश आयो र त्यो आदेश पालना गर्नलाई हामी कुनै रिसोर्टमा गएर कसैलाई मन्त्री मुख्यमन्त्री बनाउन मिल्दैन। फगत यो सङ्घीयता कसैलाई मन्त्री र मुख्यमन्त्री बनाउन ल्याएको होइन। यो त्यो देश, त्यो प्रदेशभित्रको जनताको समृद्धि, त्यहाँको विकासको लागि हामी सङ्घीयताको मोडलमा गएको हो र जुन क्रियाकलाप अहिले मध्य प्रदेशमा भइरहेछ यो निन्दनीय छ र यसले सङ्घीयतालाई नै कमजोर गर्छ।
होइन, हाम्रो कुनै व्यक्ति अथवा कोहीसँग असन्तुष्टि भन्दा पनि एउटा मिसनको लागि काम गरिरहेको मान्छे र एउटा समूहसँग आबद्ध भइराख्दाखेरि हामी जुन एजेन्डा लिएर कुनै पार्टीभित्र जान्छौँ अथवा त्यसको एजेन्डा, त्यसको अरू कुराहरू मन परेर जान्छौँ, त्यो चिजहरू त्यहाँ नभएपछि असन्तुष्टि हुने हो। त्यहाँ लोकतन्त्र छ कि छैन पार्टीभित्र त्यो हामीले बुझ्नुपर्ने हो। जुन पार्टीभित्र लोकतन्त्र हुँदैन उसले लोकतन्त्रको वकालत गरिराख्दाखेरि त्यो हास्यास्पद हुन्छ र आफू हामी एउटा लोकतान्त्रिक परिपाटीलाई मान्यता राख्ने व्यक्ति हामी त्यस्तो ठाउँमा बसेर काम गर्न सकिँदैन। तदनुरूप नै हामीले पार्टी परित्याग गर्यौँ र आफ्नो अभियानमा लागेका छौँ। होइन, सङ्घीयता जोगाउन सङ्घीयता ल्याएकै कुनै नेताले होइन, सङ्घीयता ल्याएकै मधेसका जनताको बलिदानबाट हो। थुप्रै जनताले बलिदानी दिए, रगत बगेको छ त्यहाँ सङ्घीयताको लागि। त्यही भएर यसमा कुनै नेताजीहरू उत्साहित हुनु भनेको त्यति म राम्रो देखिँदैन। यहाँ के छ भने जुन जनताले सङ्घीयता ल्याए त्यही जनताले सङ्घीयता बचाउने हो। त्यही जनताले अब आगामी दिनमा त्यस्ता व्यक्तिहरू चुनेर पठाउँदैन, सही व्यक्ति र युवाहरूलाई, पढे लेखेका युवाहरूले पठाउँछ र उसले सङ्घीयताले अझै सशक्त रूपमा अगाडि बढाउँछ, सबल बनाउँछ र प्रदेशलाई समृद्ध बनाउँछ। कसैको हातभन्दा पनि प्रदेशलाई बदनाम गर्नलाई केही व्यक्तिहरू सुरुदेखि नै जो सङ्घीयताका विरोधी हो, एकात्मक सोच भएका व्यक्तिहरू जसले काठमाडौँको सिंहदरबारबाट सत्ता सञ्चालन गर्न चाहन्छ, त्यस्ता व्यक्तिहरू सङ्घीयताका विरोधी हो। यो देशमा सीमाङ्कित आदिवासी जनजाति, थारू, मधेसी लगायतका जति पनि अपहेलित र उत्पीडित समुदाय छ उनीहरूको समृद्धि भनेकै सङ्घीयतामा हुन्छ र उनीहरूले आफ्नो अधिकारको सुरक्षण पनि त्यही सङ्घीयताभित्र गर्छ। तदनुरूप नै यहाँ हामी अगाडि बढेको अवस्था छ। तर केही व्यक्ति जसको काठमाडौँमा सत्ता छ तिनीहरूले सङ्घीयताको विरोध गरेको। सङ्घीयता खर्चिलो छैन, काठमाडौँ खर्चिलो हो। काठमाडौँबाट यदि हामीले थुप्रै मन्त्रालयहरू यहाँबाट हटाउन सक्यौँ भने खर्चिलो हुँदै हुँदैन। तपाईँलाई म सानो उदाहरण दिउँ, काठमाडौँभित्र हामीले चारवटा मन्त्रालय राखे पुग्छ। तपाईँको विदेश नीति बनाउनलाई परराष्ट्र मन्त्रालय, अर्थनीतिको लागि अर्थ मन्त्रालय, त्यसपछि रक्षा नीतिको लागि रक्षा मन्त्रालय र धेरै भयो भने गृह मन्त्रालय। यो चारवटा भन्दा बेसी मन्त्रालय काठमाडौँमा नराखे पनि हुन्छ, किन प्रदेशलाई अधिकार दिइसकेपछि वन मन्त्रालय प्रदेशमा भइसकेपछि काठमाडौँमा किन चाहियो, शिक्षा मन्त्रालय प्रदेशमा भइसकेपछि काठमाडौँमा किन चाहियो? यो कुराहरू जबसम्म हामी गर्दैनौँ र प्रदेशहरूलाई पूर्ण रूपमा हामी चाहिँ तपाईँको कानुनी रूपमा हरेक चिजले जबसम्म समृद्धि गर्दैनौँ तबसम्म यो काठमाडौँको शासन चाहिँ प्रदेशमा चल्छ र प्रदेशलाई अस्थिर हुने काम चाहिँ यहाँबाट भइरहेको छ। यो भदौ 23 र 24 गते जुन युवाहरूको आन्दोलन थियो, हामीले एउटा के बुझ्नुपर्छ भने यो युवाहरू, जेनजी युवाहरूको आन्दोलन व्यवस्थाको विरुद्ध थिएन। सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा नै हरेकको भनौँ न जनताको समृद्धि हुन्छ। त्यही भएर युवाहरूले त्यो आन्दोलन भनेकै मूल रूपमा दुईटा मुद्दाको लागि गरेको अवस्था थियो। एउटा चाहिँ भ्रष्टाचार उन्मूलन हुनुपर्छ यो देशबाट र देशमा सुशासन हुनुपर्छ। युवाहरू व्यवस्थाप्रति होइन, व्यवस्थापकहरू, यो व्यवस्था चलाउन नसक्ने व्यवस्थापकहरूप्रति आक्रोश थियो र अन्त समयमा आएर जसरी सामाजिक सञ्जालहरू बन्द गरे सरकारले, त्यसबाट आक्रोश पैदा भयो र यति धेरै ठुलो जनधनको क्षति हुन गयो। त्यही भएर हामी यही व्यवस्थाभित्र रहेर अवस्थालाई परिवर्तन गरौँ भन्ने युवाहरूको माग थियो। त्यही माग अनुसार यो सरकार ढल्यो र आन्दोलनपछि तपाईँको जसरी प्रतिनिधि सभा विघटन भयो, अब प्रतिनिधि सभा, नयाँ प्रतिनिधि सभा चुन्नलाई जसरी अन्तरिम सरकारले फागुन 21 गतेलाई तोकेको अवस्था छ, त्यो समयमा चुनाव हुन्छ र हामी सबै लोकतन्त्रको पक्षधर मान्छेहरू चुनाव लडेर हामी सक्दो धेरैभन्दा धेरै युवाहरूको जमात यसपालि प्रतिनिधि सभामा कसरी ल्याउने हो र शहादत दिएका युवाहरूको म्यान्डेटलाई अगाडि कसरी बढाउने हो, त्यो मार्गचित्रलाई कसरी अगाडि कोर्ने हो भन्ने कुरामा सजग छौँ र अब आउने फागुन 21 गते चुनाव हुनैपर्छ र हामी सबैजना मिलेर त्यो चुनावलाई एउटा उत्सवको रूपमा मनाउँछौँ र देशलाई समृद्धितर्फ लान्छौँ। पक्कै पनि यो युवा आन्दोलनपछि जसरी अन्तरिम सरकार माननीय सुशीला कार्कीजीको अध्यक्षतामा गठन भएको छ, हामीलाई पनि के लागेको छ भने जुन रफ्तारमा यो सरकारले काम गर्नुपर्ने त्यो रफ्तारमा काम भइरहेको अवस्था छैन। जसरी 78 जना युवाहरूको निर्मम हत्या भयो र सैकडौँमा घाइते भएका छ, अपाङ्ग भएका छ युवाहरू, त्यसमाथि दमन गर्ने व्यक्तिहरूलाई अहिलेसम्म उहाँहरूले कानुनी कटघरामा उभ्याउन सक्नु भएको छैन, मन्त्रीमण्डलले पूर्णता पाएको अवस्था छैन। यो चिजहरूले के देखाउँछ भने उहाँहरू चाहिँ जुन गतिमा, द्रुत गतिमा चल्नुपर्ने त्यो द्रुत गतिमा उहाँहरू चलिराख्नु भएको छैन, त्यो चाहिँ अलिकति दुःखद छ।
पक्कै पनि जुन हिसाबको प्रतिनिधित्व हुनुपर्ने, जहाँ तपाईँको 53% जनता मधेसमा बसोबास गर्छ, यो देशको आधाभन्दा बेसी, त्यसको लागि कम्तीमा हामी 50% त्यहाँ चाहिँ हाम्रो चाहिँ कम्तीमा समावेशिता हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब मधेस प्रदेशबाट भनौँ अथवा समग्रमा तराई मधेसबाट जुन प्रतिनिधित्व हुनुपर्ने एकजना व्यक्ति मन्त्री हुनुपर्छ। डाक्टर रामजी रामको कुरा आउँदाखेरि उहाँमाथि 10 किसिमका लान्छना लगाउने काम भए। त्यसपछि गएर डाक्टर सङ्गीता मिश्रको कुरा आउँदाखेरि त्यहाँ पनि उहाँमाथि थुप्रै किसिमका एलिगेसन, झुठा आरोपहरू लाउने काम गरे। यसले के देखाउँछ भने काठमाडौँ जहिले पनि मधेसलाई विभेद गर्छ र मधेसी आदिवासी जनजाति थारूहरूको समावेशिताको कुरामा काठमाडौँ चाहिँ उदासीन छ र यो सरकारमा पनि त्यो कुरा चाहिँ देखियो। हैन, हामी यो युवाहरूले जुन म्यान्डेट दिएको छ यो आन्दोलनपछि, त्यसको म्यान्डेट के हो भने सकेसम्म धेरैभन्दा धेरै युवाहरू नेतृत्वमा आउनु पर्यो, हरेक दलबाट युवाहरूको नेतृत्व हुनु पर्यो। हामीले यो अभियान राष्ट्रका लागि युवा अभियान जुन चलाएका छौँ, यसमा चाहिँ हरेक दलले कम्तीमा 50% आफ्नो टिकट चाहिँ युवाले दिनु पर्यो र युवाहरूलाई जिताएर ल्याइसकेपछि यो सदन अब आउने प्रतिनिधि सभा चाहिँ युवामय हुनु पर्यो, युवा मैत्री हुनु पर्यो र युवाले दिएको म्यान्डेटलाई नै अङ्गीकार गरेर अब आउने सरकार बन्नुपर्छ र युवाले दिएको म्यान्डेटलाई नै अब अगाडि बढाउँदै देशलाई समृद्धितर्फ लानुपर्छ भन्ने यो अभियानको मान्यता हो। हैन, यस्तो छ कि यो सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने मान्छेलाई राजनीति गर्दाखेरि हामी कहाँ बसेर राजनीति गर्ने हो, के को लागि गर्ने हो, कसको लागि गर्ने हो, यो कस्तो देखियो भने फेरि देश टुक्र्याउँछौँ भन्ने जुन नारा उहाँहरूले दिनुभयो, यो आजभन्दा 12 वर्ष अगाडि पनि उहाँले यही नारा दिनुभएको थियो। अब सत्तामा आउनलाई त्यही नारा दिनुभयो, त्यसपछि त्यसलाई तिलाञ्जली दिएर फेरि मूलधारको राजनीतिमा आउनुभयो। सत्तामा आइसकेपछि अहिले सत्तालाई बचाउन फेरि मधेस टुक्र्याउँछु भन्ने नारा दिँदै हुनुहुन्छ, जुन चाहिँ हास्यास्पद छ। म तपाईँकै कार्यक्रम मार्फत एउटा के कुरा चाहिँ प्रश्न गर्न चाहन्छु भने मधेसी जनता राष्ट्रवादी जनता हो, मधेस तराईका जनताहरू सीमा रक्षक जनता हो। हामीले पाउन नसकेको अधिकार यही देशभित्र बसेर लडेर हामी अधिकार लिन्छौँ र हामी तराई मधेसका जनता यो देशको समृद्धिमा अहिलेसम्म होस्टेमा हैँसे गरेर बसिरहेछौँ र आगामी दिनमा पनि हामी यही देशलाई समृद्ध बनाएर आफ्नो हक अधिकार सुरक्षित गर्छौँ। यही कुरामा प्राय सबै तराई मधेसका जनताहरू ढुक्क छ। जहाँसम्म देश टुक्र्याउने कुरा छ, देश टुक्र्याउनेहरू अहिले पनि भारतमा निर्वासित जीवन बिताइराख्नु भएको छ। हाम्रै तराई जनतान्त्रिक मुक्ति मोर्चाका एकजना जयकृष्ण गोइतीजी, जसले मधेसलाई म अलग गर्छु भन्ने कुरा गर्नुभएको थियो, उहाँ अहिले पनि भारतको एउटा एकान्तवासमा कहाँ गएर उहाँ चाहिँ निर्वासित जीवन बिताउँदै हुनुहुन्छ। त्यही भएर देश टुक्र्याउनु त्यति सजिलो छैन र मधेसी जनता कहिले पनि यो देश टुक्र्याउनुपर्छ भन्ने पक्षमा छैन। कसैले यो स्टन्ट गर्छ भने यो स्टन्टको भागीदारी उहाँ आफैले लिनुपर्ने हुन्छ, हामीले लिँदैनौँ। होइन, मैले कसैले सुझाव दिने अवस्थामा म छैन। मैले समग्रमा जो व्यक्ति राजनीति गर्छ उसले एउटा चाहिँ के बुझ्नुपर्छ भने जनताको लागि राजनीति गरे हो, समाज सेवाको लागि राजनीति गरे हो। राजनीति गर्ने मान्छेले कहिले पनि अरूलाई ढाँट्नु हुँदैन र पद र पैसाको लागि राजनीति गर्नु हुँदैन। यो सबैको लागि सन्देश हो। यस्तो छ, अब सत्तामा आउनको लागि केही वर्ष अगाडि पनि उहाँहरूले देश टुक्र्याउँछु, मधेस टुक्र्याउँछु भन्ने एउटा अभियान नै सञ्चालन गर्नुभएको थियो। तर हाम्रो भनाइ के छ भने मधेसी जनता राष्ट्रवादी जनता हो, मधेसी जनता भनेको सीमा रक्षक हो र हामी यही देशभित्र बसेर आफ्नो अधिकार सुरक्षित गर्छौँ र झन्डै 50% भन्दा बेसी मधेसमा बस्ने, यो देशमा बस्ने जनताहरू छ जसले आफ्नो हक अधिकारको लागि यही देशसँग लडेर आफ्नो हक अधिकार सुरक्षित गर्छ। हामी कहिले पनि यो देश टुक्र्याउनुपर्छ भन्ने पक्षधर होइन र जुन व्यक्ति आज सत्तामा आउनको लागि देश टुक्र्याउँछु भनेको थियो, त्यही व्यक्तिहरू अहिले चाहिँ सत्तामा बसिराख्नलाई फेरि देश टुक्र्याउँछु भन्ने नारा दिँदैछ, जुन चाहिँ फगत एउटा स्टन्ट मात्रै हो। यसलाई हामीले स्टन्टकै रूपमा लियौँ, अन्यथा के पनि होइन यो।